चुलाचुली 2 तिनकुने पोखरी प्रवर्धन महोत्सवको तयारी अन्तर्गत गरिएको श्रमदानका क्रममा काम नसकिएको हुँदा तिनकुने समितिले श्रम संस्कृतिलाई पूर्ण अनुरोध गरेको छ। उक्त बाँकी काम सम्पन्न गर्नका निम्ति चैत्र 23 गते पूर्ण उपस्थितिका साथ भेला हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ।
ल है सर, हेलो सर, कति गतिदेखि मेला अरे यहाँ?
25 गतेदेखि।
25 गतेदेखि मेला?
हजुर।
ए, यही चैत 25 गतेदेखि।
हजुर, चैत 25 गते।
कलाकारहरू चाहिँ को को आउँदैछ?
कलाकारहरू राजपाल राई, एलिना चौहान, अरू चाहिँ के मैले हेर्ने हेरेको छु, जस्ट चारजना हुनुहुन्छ।
हजुर। हजुर। टाइम अहिले कति भएको छ? कति?
अहिलेको टाइम?
3 बजे नि होइन?
अहिले टाइम 3 ठ्याक्कै।
3 बजेको अवस्था पनि यतिखेर होइन सरसफाइ। हाम्रो बहिनीको घर त कहाँ पो?
पेल्टीमारी।
कति नम्बर वडा? कति नम्बर वडा तपाईँको? कति नम्बर वडा?
लाज लाग्छ क्या, कहाँको भनौँ भनौँ हुन्छ।
अन्त कति नम्बर वडा चाहिँ तपाईँ?
पहिलेको 3, अहिलेको 5।
पहिलेको 3 अहिलेको 5। ल है, यतिखेर 3 बजेर 5 मिनट गएको अवस्था छ र पनि यो चुलाचुलीमा चाहिँ यसरी चाहिँ यो चाहिँ बाँसको पुल बनाएर चाहिँ यहाँ चाहिँ हिँड्ने वातावरण होस् भनेर चाहिँ पर्यटकहरूलाई आकर्षकको लागि है यो फेरि चाहिँ बनाएको छ। हेलो भाइ, हजुर नमस्कार।
हजुर हजुर, नमस्कार दाइ, नमस्कार।
अनि के योपालि चाहिँ राजेश पाइ राई आउँदै रहेछ र पदम राईहरू लगायत अन्य कलाकारहरू पनि आउँदै रहेछ।
हजुर,
के भाइको चाहिँ बेजुस प्रस्तुति छ कि छैन योपालि?
मेरो छैन दाइ।
हो,
म यसो अब गाउँ गोठला गर्दाखेरि यसो गुनगुनाउने मान्छेको यस्तोमा अलिकति
ल ठिक छ। त्यसो भनेपछि छोटो छोटोमा एउटा चण्डी चाहिँ एक्सन नेपाल अनलाइन टिभीमा हुनुहुन्छ, छोटो छोटो चण्डी नाचको यो 25 गते मेलाको लागि गाइदिउँ न राजेश पाल राईको लागि।
हो।
हजुर,
ल, सुम्निमा र परुहाङको सम्पत्ति, सुम्निमा र परुहाङको सम्पत्ति, पुर्खाकै मुन्दुम ल्याउने हामी किरती, पोवालुङ तोवा चुङ साँची राखौला, ताया सिलीतिरै नाचो सकेला, हो ताया सिलीतिरै नाचो सकेला। हस्, मेरो नाम चाहिँ धनकुमार विक, घर चुलाचुली 4 पालिका।
भाइको शुभ नाम चाहिँ? धनकुमार, चुलाचुली 4, चुलाचुली 4 पालिका।
हजुर
भनेपछि अब भाइले साकेला गीत चाहिँ अत्यधिक राम्रो गाउनुभयो होइन।
हजुर।
अब चाहिँ एउटा चुलाचुलीमा अझै आम पालिकामा जस्तो जस्तो अन्त झापाको पालिकाहरू अरू अरू पालिकादेखि पनि चुलाचुलीमा महोत्सव भरिदिनु आइदिनु होला। र एउटा लिम्बू गीत पनि भाइ ठोकिदिउँ न, छोटो छोटो भाइ, छोटो धनकुमार विकासजी हुनुहुन्छ, ल लिम्बू गीत पनि छोटो ठोकिदिउँ।
लिम्बू गीत ठोक्नु र ल। लाङे खाङे खाङ हो के लाग्सिना, तेन्देङ बाचा इ हौ यहाँ याक्तिना, ए हौ याक्थुङ लुङमासे ए हौ के लाग्सिरो, हक परे ख्याली मुन्धुम पञ्चे हौ के चोगिरो, याक्थुङ खपमा एक मारे हौ पेक्वा थाबेन्ना, साजेली सम्मारे हौ दुखी आजेन्ना, साजेली सम्मारे हौ दुखी आजेन्ना। हस्, धन्यवाद।
भाइले चाहिँ जहिले भनिराख्नु भएको छ कसलाई चाहिँ भेट्ने भाइको रहर छ अरे?
होइन, भेट्ने भन्दा पनि त यस्तो कि अब धेरै पत्रकारहरू आउनुभयो होइन, अब आउनुभयो, इन्टरभ्यू लिनुभयो, जानुभयो। म चाहिँ अब हाम्रो यसो पूर्वेली कलाकारहरू चाहिँ होइन, हाम्रो सुनिता थेकिम भयो, मेलिना राईहरू हुनुहुन्छ, हाम्रो धेरै अब इन्द्र सुशील चङबाङहरू, पूर्वेली लोकगीत मात्रै मलाई चाहिँ फेरि मनपर्छ है।
हजुर
म एक त जेनजी युवाकै मान्छे हो होइन, तर यसो अलिकति यो पप सप चाहिँ मलाई
हजुर हजुर। अनि छोराको उमेर चाहिँ, तपाईँको छोराको चाहिँ उमेर कति छ?
मेरो छोराको उमेर अहिले नभनौँ न होइन, अब मेरो उमेर
तपाईँको छोरा नि विदेश जानु आँटेको छ, कसरी जेन्जी भन्नुभयो?
र पनि त यो हाइट हेरौँ न, तपाईँ र मेरो हाइट हेरौँ न, अनि म एउटा जेनजी युवाकै मान्छे हो, तर जे होस् मलाई पप सप मन पर्दैन, अलिकति लोकगीतै मात्रै क्या भएर चाहिँ
जोस् लोकगीतप्रति चाहिँ ल एकदम राम्रो छ, बेस्ट अफ लक। ल एकदम आज 3 बजेर यतिखेर 10 मिनट गएको अवस्थामा छ।
ल।
यी चुलाचुली 4देखि चुलाचुली 3देखि आइराख्नु भएको छ।
ल तपाईँ हो त्यसमा बस्नु होइन,
नमस्कार दाई, तपाईँ त जहाँ पनि
नमस्कार नमस्कार भाइ, नमस्कार नमस्कार।
छिराउने चाहिँ
श्रमदान गर्नु आइपुगेको हुन्छ, तपाईँ त तीव्र लागिराख्नु भएको छ त हौ।
होइन, अब यसो चाहिँ नि
अङ्कल लु यता छिराउनेमा आउनु ल,
हजुर
यसरी अब नलागे पनि नहुँदो रहेछ त,
यता छिराउनेमा
हजुर हजुर।
के गर्नु होइन।
को बस्ने हो कि?
अब त्यसैले गर्दाखेरि अब चाहिँ म जस्तो आउँदा पनि
यो भनेपछि 25 गते मेलामा तपाईँ आउनुहुन्छ यहाँ?
चाहिँ के सोल्टिनी पनि लिएर आउनुहुन्छ?
यहाँ गजबले हो नि सोल्टिनी त अब के ल्याउनु होला होइन, अब त्यो त उमेर छैन, अब यसरी मेला चाहिँ होइन।
हजुर, मेला मान्छे बुढो भयो भने मन बुढो भएको छैन।
अब यो त एकदमै हो यो त।
ल ल ल ल दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूको वडामा 25 गतेदेखि मेला लाग्दो रहेछ होइन?
हजुर हजुर।
होइन? अनि मेलामा चाहिँ विशेष के के लोकलहरू चाहिँ के के हुन्छ? अब तपाईँहरूको चाहिँ जस्तो हुन्छ नि गाउँको चाहिँ प्रडक्टहरू चाहिँ के के राख्नुहुने के छ कि समितिमा हुनुहुन्छ तपाईँ?
छैन, म नराखौँ होला।
हो, ए ए समितिमा हुनुहुन्न।
म चाहिँ यहाँ
यो टिकको रुख दिनेहरू को को तपाईँलाई नाम थाहा छ? ए आउनु त।
यो भनेको
यो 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 फेरि वन काटेर लिएको भन्छ होला। यो टिकको रुख चाहिँ,
होइन, यो हाम्रो के पो भन्छ, चन्द्र
ए छोरी चेलीहरू पनि श्रमदान गरिराख्नु भएको छ।
सरले दिनुभएको
हजुर
पर बागदर खोलामा उहाँको के अरे रुख भएको बिरुवाहरू छ होइन, उहाँबाट उहाँले नि शुल्क दिनुभएको हो चन्द्र सरले।
हजुर। ए नाम के अरे? ए चन्द्र सर। अर्को एउटा के पो भन्दै हुनुहुन्छ। ल ल, यो चाहिँ टिकको रुखहरू चाहिँ गाँसेर यसरी गर्नेवाला छु भनेर चाहिँ भन्न चाहन्छु।
अर्को त मैले थाहा भएन।
चुलाचुली जिल्ला उपाध्यक्ष हाम्रो सुभाषजी हुनुहुन्छ। ए गाइस यहाँको गहिराइ नाप्नु हामी यहाँ अनुसन्धान गरेर चाहिँ दार्चुला पुल बनाउने टोली पनि फाल्टै छ, चुलाचुलीमा सानो टोली बनाउने फाल्टै टोली छ। गाइस कतिको गहिरो रहेछ, कतिको गहिरो रहेछ? लु ए मान्छे गहिरो रहेछ है। ए उहाँ नाप्दै जाँदै हुनुहुन्छ। ए लु नाप्दै जानुहुन्छ, नाप्दै जान्छ। कति अल्गो मान्छे त। यस्तो अवस्थामा छ है गाइस, यस्तो अवस्थामा छ।
खुट्टा पानी
तपाईँको खुट्टा चाहिँ कहाँ छ सर? ओ खुट्टा चाहिँ कहाँ छ? माथि छ कि? ए खुट्टा माथि माथि छ। ए म त ए
अलिकति यता राख्नु
यस्तो अवस्थामा रहेछौँ है हामी। ल
त, तपाईँ आउनु त यहाँ।
ठुलो ज्यान भयो भने मान्छे खतरा गर्छ होइन।
हामीसँग ए स्थानीयहरू
त्यसलाई चाहिँ अलिकति यता कतिको गाडी नै छ मुनि,
त्यही आँखला सपोर्ट हेरौँ न पानीको है।
सिधा पारेर गाडौँ न, कति।
त्यही आँखला हो। अनि प्लस अब फेरि पानी
चेली के छ, आराम हुनुहुन्छ?
आरामै हजुर।
खोइ जय माटो भन्नु भएन खोइ यता चेली जे होस् माटो प्रेमी हुनुहुँदो रहेछ।
जय माटो। जय माटो।
सबैजनालाई धन्यवाद।
नमस्कार मेरो दाइ, नमस्कार।
के छ, कलर लगाइराख्नु भएको रहेछ?
हजुर, यो हाम्रो तिनकुने पोखरी चुलाचुली 2 बाह्रकोठेमा रहेको छ।
हजुर
यो चाहिँ एकदम राम्रो पोखरी छ, तर अलिकति यहाँ श्रमदानको कमी भएर अहिले चाहिँ हामी युवाहरू सबै जुटेर श्रमदान गरेर चाहिँ हाम्रो ठाउँको पोखरीलाई फेरि यही पोखरी समितिले यसपालि नै राम्रो काम गर्नुभएको छ।
हजुर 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 हजुर
मेला लाएर अलिकति आर्थिक जुटाएर चाहिँ हाम्रो पोखरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू एकदम हामीलाई चाहिँ मन पर्यो र हामी श्रम गरेरै आफ्नो ठाउँ बनाऊ भनेर हामी लागि परिरहेछौँ दाइ।
हजुर। ल धन्यवाद। अनि तपाईँले एउटा कुरो सोध्नु पऱ्यो भने यसो त यो सन्दीप गौतम भन्ने उहाँ सरले चाहिँ भेष छापिदिनु भएको रहेछ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई दाइलाई धेरै धेरै धन्यवाद छ दाइ। तपाईँ जतिको मान्छेले यो टी सर्ट छापिराख्दाखेरि हामी युवालाई पनि जोस आएको छ। हामी काम गर्छौँ, हामी काम गर्ने मान्छे हो, हामी श्रम गरेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ भनेर फेरि यस्तै सहयोगको लागि दाइलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद दाइ।
नमस्कार हजुर।
धन्यवाद प्रश्नको लागि।
यो अनि चुलाचुली तिनकुने पोखरी होइन, यो 25 गतेदेखि यहाँको के महोत्सव लाग्दै गरेको चुलाचुली
चुलाचुली तिनकुने पोखरी चैत 25देखि वैशाख 1 गतेसम्म चुलाचुली पर्यटन विकासको लागि समृद्ध चुलाचुली बनाउनको लागि र हाम्रो चुलाचुली राम्रो चुलाचुली बनाउनको लागि सम्पूर्ण चुलाचुलीहरू पार्टी जाति धर्म नभनिकन यो जातले फुटाएको देश, धर्मले फुटाएको देश, विकास भनेको हामी सबै मिलेर गर्ने हातेमालो।
1 गतेसम्म? हजुर
यहाँ पार्टी र जाति र धर्मले गर्दाखेरि यो देश बिग्रियो। आज नेपाली समाजहरू पनि मरेको लासलाई पनि, जिउँदो मरेको लासलाई पनि हामीले पार्टीमै पार्टीको बनाउँछ, कोही काङ्ग्रेस भएर मर्नुपर्ने, कोही एमाले भएर मर्नुपर्ने। तर श्रम गर्दै गर्दा पनि हुन त म एउटा श्रमदाता, अगुवा श्रमदाता नभए पनि म एउटा श्रम गरेर देश बनाउनुपर्छ भन्ने मान्छे हो। तर पनि श्रमले देश सम्भव हुन्छ भन्दा हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि आफू पनि काम नगर्ने, अरूलाई पनि काम गर्नु नदिने। त्यसैले गर्दाखेरि सम्पूर्ण चुलाचुलीवासीहरूले अब हातेमालो गरेर श्रम गर्नुपर्छ। श्रमले नै देश बन्छ, गफ होइन काम गरौँ, भ्रम होइन श्रम गरौँ भन्ने मूल नाराका साथ होइन अब हामी अगाडि बढ्नुपर्छ। र श्रम संस्कृति पार्टीका चुलाचुली गाउँ कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यसरी नै हाम्रो चुलाचुलीलाई अगाडि बढाउन लागि हार्दिक धन्यवाद दिन्छु।
ल ल सर, चुलाचुलीमा अति आवश्यक अहिले चाहिँ तपाईँलाई थाहा होला होइन, इलाम जाँदाखेरि मालपोतमा जाँदाखेरि होइन बाध्य भएर घुस खुवाउनु पर्ने होइन, बाध्य भएर बास बस्नुपर्ने, बाध्य भएर त्यहाँ नागरिकता लिनु जाँदाखेरि चाहिँ होइन कति दिन लाग्नुपर्ने, अनि बाध्य भएर नागरिकता लिएर आउँदा कति गाडी पल्टेर मरेको त तपाईँले त उदाहरण त सुन्नुभएको छ नि हजुर, होइन सुन्नुभएको छ नि।
अब सुनेछ, अब
यो अहिलेको बालेन सरकारज्यूले चाहिँ अब जस्तै होइन मेन राजसभाको सभापतिज्यूले चाहिँ होइन सभापतिज्यूले चाहिँ चुलाचुलीमा इलाका र मालपोत ल्याउँछु भनेको चाहिँ केही वर्ष अगाडि चाहिँ हजुरले सबैले उहाँहरूले चाहिँ हाम्रो स्वर्गीय सुभाष चन्द्र नेमाङज्यू चाहिँ उहाँ बितिसकेपछि उपचुनावमा उहाँहरू आइसकेपछि उहाँले बोलेको त थाहा छ नि, उहाँहरूप्रति कतिको अब चुलाचुलीमा मालपोत इलाका आउँछ भन्ने कुरामा चाहिँ विश्वास छ हजुरलाई?
थाहा छ। अब आशा गरौँ सूर्य पनि उदाउँदाखेरि आज दिन कस्तो हुन्छ भन्ने हुन्छ।
हजुर
हामी चुलाचुली वासीले आशा गर्नुपर्छ। चुलाचुली विकास भएको लगभग लगभग 64 सालदेखि धनपूजा आएदेखि हामी सम्पूर्ण चुलाचुलीवासीको यो योगदान छ।
हजुर,
र झापाले हेपेको इलामले नदेखेको भन्छ, तर अहिले चुलाचुली साँच्चै नै विकास भएछ चुलाचुलीको पहिचानको लागि। र मालपोत हामीलाई अति आवश्यक चाहिएको छ, किनभने जनसङ्ख्याले पनि हाम्रो चुलाचुलीलाई देखाउँछ। माङ्सेबुङ चुलाचुली र माईलाई गाप्दा पनि हाम्रो जनसङ्ख्याले देखाउँछ। तर यो केन्द्रीकृत शासनले गर्दाखेरि जिल्लामै हुनुपर्छ भन्ने कुरा हो, तर केन्द्रीकृत शासनलाई चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ, सङ्घीयताको मर्म र भावना हो। तर
तपाईँलाई मैले कर्स गरेँ होइन, मैले किन कर्स क्वेसन गरेँ भने झापामा होइन सुरुङ्गाले लिएको छ होइन, जस्तो माथि
माई के
होइन माईमा पनि सबैमा होइन, माईमा होइन त्यो अर्जुन धारामा पनि छलेको होइन, होइन त्यो अर्जुन धारामा लिएको छ, तर चुलाचुलीमा पनि माथि जेबी राई मालपोतको हाकिमले नि ल्याउनु मिल्छ भनेको छ, तर चुलाचुलीको जनप्रतिनिधिहरूले चासो नदिएको हो कि जस्तो भनेको छ।
ओहो सूर्योदय।
यो यसमा चाहिँ के छ तपाईँको भनाइ?
अब सत्य र तथ्य कुरा चाहिँ अब थाहा छैन, तर पनि चुलाचुलीको जनप्रतिनिधिले त्यसो भनेको हो भने, किनभने हाम्रो
होइन, मैले खुदै म आफै खुदै गएर माइनगर यता देउमाई कि यता माइनगर त्यो सुरुङ्गामा गएको छु, खुद मैले आफै गएर चाहिँ त्यहाँ मैले सोधेको छु र त्यहाँ अर्जुन धारा बलदेव त्यहाँको हुनुहुन्छ, बलदेव दाई हुनुहुन्छ, उहाँलाई पनि सोधेको छु। अहिलेको चुलाचुली पालिका सरकारले ल्याउन चाहँदा मालपोत आउँछ स्वतै भनेको छ। र मैले तपाईँलाई दिल्ली एवा भन्ने चुलाचुलीकै हुनुहुन्छ, दमक मालपोतमा काम गरेर रिटायर हुनुभएको छ, उहाँले पनि ल्याउनु मिल्छ भनेको छ।
अब हामीले कसैलाई कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि जनप्रतिनिधिले त्यसो भनेको छ।
होइन, उहाँहरूले पनि चाहिँ चुलाचुली पालिकाले पनि चासो दियोस् भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो।
यसो म भन्छु, होइन म भन्दैछु नि, एकछिन।
ल
कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि हामीले जनप्रतिनिधिको काम के भने स्थानीय सरकारलाई 5 वर्ष काम दिनुभएको छ, उहाँहरू अभिभावक हो, त्यसो गर्नु हुँदैन।
हजुर,
किनभने हामीले हाम्रो चुलाचुली यो जनताको हो, चुलाचुलीवासीको लागि। किनभने भोलि आजको सरकार स्थानीय सरकारले गरेन चुलाचुलीको जनताले हामीले इतिहासमा पनि धिक्कार्छन्। किनभने आज हामीले दम्ब र घमण्ड गर्दाखेरि आज 35 वर्षसम्मका राजनीतिक दलहरू पनि आज पतासा हुनुपर्छ। आज चुलाचुली सरकारले त्यसो गर्नुभयो भने चुलाचुलीको जनताले उहाँहरूलाई भोलि फेरि एउटा समीक्षा हुनेछ, इतिहास रहनेछ, भोलि गर्दैन। त्यो भएको कारणले मालपोत र इलाका प्रशासन कार्यालय आवश्यक हो। यो हाम्रो अहिलेको मात्रै लडाइँ होइन, उहिलेदेखि हाम्रो पुस्ताौँ पुस्ताौँ थाहा।
होइन, अब त्यो काङ्ग्रेस एमाले होइन वर्षौँदेखि 30औँ वर्षदेखि यो कुरामा ढाड्दै ढाड्दै आएको, रासपाले चाहिँ हामी गरिदिन्छौँ भनेको छ, कतिको विश्वास लाग्छ हजुरलाई?
अब विश्वस्त त रहनुपर्छ, तर हेरौँ। तर अब उहाँहरूले पनि अब उहाँहरूको बोली मात्रै हो कि अब वचन पक्का गर्नुपर्छ, बोलीले होइन कामले गर्नुपर्छ। र राजसभा सरकारलाई हाम्रो अनुरोध छ र राजसभाका कार्यकर्ता
रवि लामिछानेज्यूले चाहिँ खुद चुलाचुलीको मातृभूमिमा टेकेर चाहिँ यहाँ मालपोत र इलाकाको आवश्यकता रहेछ, तपाईँहरूको जनताको आवश्यकता हामी पुरा गर्छौँ भनेर वचन दिएको छ। यो विषयमा चाहिँ तपाईँको चाहिँ विश्वास चाहिँ छ कि छैन भनौँ न स्पष्ट रूपले, घुमारो भाषाभन्दा पनि।
अब विश्वास छ, तर उहाँहरूले बोलीले बोल्नुभएको हो कि बा मनले बोलेको कि बा त्यसै बोल्नुभएको। बोलीले यदि पक्का बोलेको छ भने त्यो भिडियो छ भने भोलि हामी भिडियो देखाउँछौँ, अडियो देखाउँछौँ। र यदि त्यो होइन, यदि उहाँहरूले गलत बोल्नुभयो भने भोलि फेरि चुलाचुलीको जनताले होइन, नेपाली जनताले नै उहाँहरूलाई सजाय दिनेछ र उहाँले बोल्नुभएको छ, भिडियो छ भने त्यो हामीसँग दस्तावेज छ, त्यो हामी भोलि देखाउनेछौँ। त्यो भएको कारणले चुलाचुलीमा मालपोत र इलाका प्रशासन कार्यालय आवश्यक छ। अब यति भन्दै
यति चाहिँ पहल गरिदिनु होला रवि लामिछानेज्यूलाई होइन, राजसभाको सभापतिज्यूलाई अनुरोध गर्न चाहनुहुन्छ र रमेश प्रसाई भाइले पनि खुद बोल्नुभएको छ यो विषयमा चाहिँ, उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ अनुरोध गर्नु चाहनुहुन्छ।
म बालेन सरकार र रविलाई राजसभा सरकारलाई हार्दिक अनुरोध गर्दै रमेश प्रसादलाई अनुरोध गर्न चाहन्छु र चुलाचुलीको विकास र निकासको लागि हामी सबै चुलाचुलीवासीहरू एक हुनुपर्छ। आज हामी तिनकुने सिमसारमा पनि यसरी हामी लागेका छौँ। सम्पूर्ण चुलाचुलीवासीहरूले हामी विकासको लागि एक भएर हामीले हाम्रो गाउँ समाज ठाउँ बनाउने हो। कसैले पनि बनाउँदैन, यो चन्द्रलोक बनाउन आउँदैन, पृथ्वीलोक बनाउँदैन। त्यसैले हामीलाई अति नै आवश्यक मालपोत र इलाका प्रशासन कार्यालय छ।
इलाका
यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। सारङ्गी भेटौँला, मौका परे फेरि भेटौँला, घामेरला घमस्ते, काङसोरी काइँला शिवेन्द्र यङला बिदा दिनुहोस्। नमस्ते, सेवा र सेवा।
ल, समय र सम्मतको लागि धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
बिचमा पुल चाहिँ लाग्ने भएर चाहिँ पुलको लागि पनि चाहिँ यो चाहिँ यतिखेर तयारी भइरहेछ।
जय श्रमदान, जय माटो।
सबैजनालाई चाहिँ यतिखेर चाहिँ को लागि तयारी भइरहेछ है। ल है, ल है, ल है, तयारी भइरहेछ। हाम्रो जिल्ला उपाध्यक्षज्यू हुनुहुन्छ।
जय श्रमदान।
ल जय श्रमदान। ल सबजनाले चाहिँ यी काम यहाँ चाहिँ पुलको लागि आकर्षकको लागि चाहिँ हेरेर पारी पनि सब भइरहेछ, सबैजना तयारी छ है। हेलो साथीहरू सबैलाई नमस्कार। यी बाबैको चाहिँ आमा बिमारी हुनुहुन्छ। केही समय अगाडि हामीले 5000 पैसा र लत्ता कपडा रासिन पनि सहयोग गरेको थियौँ। आज पनि चामल सिद्धो है भनेपछि चाहिँ बाजे आउनु, म अहिले दुईमा छु भनेपछि बाजे पनि शनिबार श्रम गर्नु आज आउनुभएको छ। यी बाजेलाई हामीले चामल ल्याइदिएको छौँ होइन। बाजे, यहाँ चेलीको नाम त के पो?
पवित्र सम्भाल।
पवित्र सम्मान। फेरि चेलीलाई पनि धेरै धेरै पाथी भएर मुखालको रक्षा गरोस्। पवित्र चेलीले पनि सहयोग गर्दै हुनुहुन्छ। ल ल, र हाम्रो विशेष गरी त तपाईँहरूले दिएको एउटा कोइन होइन, टिकटकमा पनि आएको अलिअलि भेला पारेर हामी जति सके पनि हामी यसो सामाजिक काम गर्ने सहयोग गर्ने कोसिस गर्दैछौँ। र तपाईँहरूलाई पनि वडा नम्बर चुलाचुली पालिकामा साह्रो गाह्रो परेको छ भने सम्झिनु होला र साह्रो गाह्रो सम्झेको होला। र चेली, तपाईँको साथीलाई चाहिँ के भन्नु चाहनुहुन्छ? ल
उहाँलाई धेरै धेरै धन्यवाद। जति पनि टिकटकमा तपाईँहरूले फुल दिएर सहयोग गरिदिइराख्नु भएको छ
होइन, त्यो बापत चाहिँ हामीले बिहान खाजा पनि खुवायौँ होइन, खाजा खुवायौँ।
बापत।
यहाँ चेलीले चाहिँ व्यक्तिगत 1000 रुपियाँ पैसा भनेको थोरै होइन, सहयोग गर्नु चेलीलाई पनि नमन भन्नु चाहन्छु होइन, धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
ल र बाजे, ल जति पनि होइन तपाईँको काकी बिमार हुनु भएको रहेछ, के सहयोगको आह्वान गर्नु चाहनुहुन्छ?
हजुर हजुर।
सहयोग माग्नुहुन्छ?
ए हो, यसै कारणले मैले अब यो नसक्ने अवस्था बिरामी हुँदाखेरि मैले सहयोगको सबैजनालाई म आशीर्वाद दिँदै म भन्नु चाहन्छु।
सहयोगको आह्वान गर्नु चाहनुहुन्छ? ल बाजेलाई हुनसक्छ भने तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुनेछ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। यी बाजेलाई यी चेलीले पनि अहिले 1000 दिएको छ, हामीले पनि यसरी रासन दिएको छौँ। तपाईँहरूलाई साह्रो गाह्रो परेको छ भने 24 घन्टा हामीलाई कल गर्नु होला, सकेको सहयोग गर्ने हामी कोसिस गर्दैछौँ भन्दै चाहिँ हामी बिदा हुन चाहन्छौँ।
गरौँ भयो त हौ, गरौँ भयो त हौ, राखौँ न, भएन यो मान्छे पुगेन,
भाइ
हो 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 हो। ए मर्यो यसरी भित्र छिरौँ न, यहीँ मैले जस्तो हात राखौँ टाउकोमा। एक दुईजना मान्छे पनि माथि।
नमस्कार हजुर।
सरको घर चाहिँ?
घर मेरो चुलाचुली वार्ड नम्बर 2।
अनि मैले यसो सुन्दा त हजुर त धरानतिर बस्नुहुन्छ अरे भनेर सुनेको थिएँ,
हजुर, म धरान बस्छु।
के को लागि चाहिँ धरान बस्नुहुन्छ हजुर?
म त्यहाँ श्री ज्ञानोदय सेकेन्डरी स्कुलमा शिक्षण गर्छु।
ओहो, कुन विषय पढाउनुहुन्छ हजुरले?
त्यहाँ म म्याथ र साइन्स दुईवटा विषय पढाउँछु।
ए, साइन्स पढाउनुहुन्छ? ए, साइन्स पढाउनुहुन्छ। श्रम संस्कृति पार्टीलाई चाहिँ आज श्रममा पनि हजुर आउनुभएको छ। बिहान 7 बजीदेखि 1 बजीसम्म खाना कसैले खाएको छैन। कसरी बुझ्नु भएको छ श्रम संस्कृति पार्टीलाई चाहिँ हजुरले?
यस्तो शुभ कार्य भन्छु म यसलाई।
हजुर हजुर
हाम्रो जस्तो पछाडि परेको देशमा धेरै मानिसहरू बेरोजगार त छौँ, तर बेरोजगारीको कारण हामीले बुझेका छैनौँ।
हजुर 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 हजुर
र यो अवस्थामा आएर हामीले अहिले श्रम संस्कृति पार्टीले अभियान चलाएको यो श्रम गर्नुपर्छ भन्ने अभियान निश्चय पनि हाम्रो देशका लागि एउटा विकासको कोसे ढुङ्गा हो।
हजुर हजुर हजुर
अब धेरैले श्रमलाई के हो भनेर व्याख्या गर्दाखेरि गलत तरिकाले अपव्याख्या गरेको पनि मैले पाएको छु।
हजुर हजुर।
तर श्रम के हो भन्ने कुरा म चाहिँ धेरैचोटि हर्क साम्पाङको श्रम अभियानमा सहभागी भएको छु,
ए, भनेपछि त यो चाहिँ पहिलोचोटि होइन रहेछ। हजुर धरान बस्दाखेरि ती श्रममा चाहिँ धेरैचोटि गइसक्नु भएको रहेछ होइन?
गइसकेको छु।
हजुर
42 किलोमिटर माथि कोकाहाबाट धरान जस्तो होइन पहाडी नै हो, भित्री मधेस भन्ला, त्यस्तो ठाउँमा पानीको निकै अभाव हुन्छ।
हजुर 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 हजुर
फागुन हुँदै चैतमा गएपछि पानीको निकै समस्या हुन्छ।
हजुर
त्यही समयमा तत्कालीन मेयर त्यो समयका हर्क साम्पाङज्यूले श्रमबाटै पानी ल्याउनुपर्छ, कोकाहामा पानी छ भनेर उहाँ आफै अगाडि सर्नुभयो।
हजुर हजुर हजुर
यस्तो देखेपछि हामी पनि विद्यालयबाट सबैजना गयौँ श्रममा।
हजुर हजुर
हामी सबैले सकेको सहयोग पनि गऱ्यौँ। मैले 1000 रुपियाँ सहयोग गरेको थिएँ।
हजुर हजुर
र श्रमबाट हामीले 42 किलोमिटर माथि त्यस्तो विकट ठाउँमा
हजुर
98 दिनमा, 3 महिना 8 दिनमा हामीले पानी ल्याएका छौँ।
हजुर।
अथवा हर्क साम्पाङज्यूको अभियानमा ल्याइयो, मैले ल्याएँ भन्दा पनि त्यहाँको सबै मानिसले ल्याइयो।
सम्पूर्ण मिलेर।
श्रमको मेला नै लाग्यो।
हजुर
र यसले गर्दाखेरि मान्छेहरूमा काम गर्नुपर्छ भन्ने एउटा चेतनाको विकास भएको छ।
हजुर
आज प्रविधि प्रविधि भन्दाखेरि हामीले घर वरिपरिको फोहोर पनि टिप्दैनौँ, यहाँसम्म हामी निष्क्रिय भइसकेका छौँ।
हजुर हजुर
त्यसैले श्रमदान भनेको के हो, श्रम भनेको के हो भन्ने विषयको चाहिँ व्यापक परिभाषा र व्याख्या हुन जरुरी छ।
हजुर।
र मेरो दृष्टिकोणमा हाम्रो देशलाई श्रम चाहिन्छ, श्रम गर्नुपर्छ। र यो श्रमको हजुर
देशको आर्थिक अवस्था नि होइन बिग्रिएको अवस्था छ। अब सानो देश होइन, त्यो पनि आर्थिकमा देश जहिले पनि त्यो अरूको भरोसामा बस्नुपर्ने होइन, आत्मनिर्भर हुनुपर्छ भन्ने हर्क साम्पाङको भनाइ चाहिँ ठिकै छ जस्तो लाग्छ हजुरलाई?
यो भनाइ ठिक होइन, एकदम ठिक छ होइन।
हजुर हजुर।
किनभनेदेखि उहाँले बोल्दाखेरि अलिकता तितो, कोही कोही बेला उहाँलाई पनि अब मान्छे हो होइन, रिस उठ्छ होला कोही कोही बेला। रिस उठेको बेला लेख्नुभयो भने मात्रै उहाँको तितो कुराहरू आउँछ।
तर तितो भए पनि सत्य आउँछ कि ए हो।
तर सत्य चाहिँ सत्य नै हुन्छ। उहाँ अलिकता कतिपय सत्य कुराहरू नभन्नुपर्ने पनि हुन्छ, तर उहाँ बोलिदिनुहुन्छ।
ए, भनेपछि मैले तपाईँलाई एउटा प्रश्न गरेँ, जस्तो यो श्रम संस्कृति पार्टी भनेको चाहिँ राई लिम्बूको मात्रै भन्ने चाहिँ एउटा भाषा छ नि, उहाँले सरले चाहिँ यसलाई चाहिँ कसरी बुझ्नुभएको छ?
त्यो भएर मान्छेले हजुर यो त मान्छेले हल्ला फिजाएको रहेछ। पछि त्यो उहाँको पार्टीले पाएको जम्मा जनमत अनुसार 4जना समानुपाती सिटमा उहाँले जुन किसिमले वितरण गर्नुभयो सबै जातलाई, यो हेरेर त उहाँलाई जातिवादी भन्दा पाप लाग्छ होला।
हजुर।
यसरी जातिवादी भन्नु भएन उहाँलाई।
भनेपछि ठुल्ठुलो दलले पनि त्यति मिलाउन सकेको छैन, तर चाँडो समानुपातिकमा यतिको होइन सम्म गरेर होइन मिलाएर लगेको चाहिँ जे होस्।
यो चाहिँ सन्तुलन असाध्यै राम्रो देखियो।
अच्छा, हजुर हजुर
अरू कुरा उहाँको बोली छुच्चो भए पनि व्यवहार उहाँको राम्रो देखिएको कुरा प्रमाणित भएको छ।
हजुर।
र भर्खरै उहाँको संसदको प्रस्तुति पनि हामीले जुन किसिमले उहाँलाई अलिकति छुच्चो भन्थ्यौँ, कहीँ पनि छुच्चोपना देखिएन।
देखिएन
भनेपछि मान्छे असाध्यै इमान्दार तरिकाले उहाँले आवश्यक कुराहरू गर्नुभएको छ।
भने ल, हजुरलाई समय र सम्मतको लागि धन्यवाद। अन्तिम कुरो जाँदै गर्दा केही छ भन्नुपर्ने हजुरलाई?
मैले यो श्रमदान भन्दै गर्दा उहाँको त्यो श्रमदानले गर्दा जम्मा 2वटासम्म गीत लेखेको छु।
हजुर हजुर
अब यहाँ मैले हजुरलाई निकै ठाउँमा भिडियोमा हेरेको छु, तपाईँलाई पनि होइन, र मैले फेसबुकमा हेर्ने गर्छु।
हजुर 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 हजुर
म तपाईँलाई नजिकबाट त होइन, टाढाबाटै मैले चिनिरहेको छु।
हजुर हजुर
भूगोलले गर्दा कहिलेकाहीँ यताउति हुन्छ, भेटघाट भएको थिएन, आज भेट भयो, कुरा गर्न पाइयो, खुसी लाग्यो।
हजुर
र मेरा 2वटा गीतहरू पनि छन्।
हजुर
म लगभग एउटा चाहिँ रेकर्ड पनि गरेको छु।
हजुर।
त्यो रेकर्ड गरेको गीत चाहिँ सायद यो मेला महोत्सवमा म गुन्जाउनेवाला छु।
ए, भनेपछि तपाईँ अहिले छुट्टीमा आउनुभएको छ?
म अहिले छुट्टीमा छु, वार्षिक परीक्षा सकेर आएको छु।
ए, भनेपछि कति दिन बस्नुहुन्छ यहाँ चुलाचुली आफ्नै क्षेत्र वडा नम्बर 2 कति दिन बस्नुहुन्छ?
अब म लगभग यहीँकै बासिन्दा हो, जागिर मात्रै उहाँ हो, म यतै नै रहन्छु।
हो है, हजुर।
यो छुट्टीभरि यहाँ रहँदाखेरि मेलामा जति दिन मेला हुन्छ म लगभग सामेल हुन्छु।
ए भनेपछि चुलाचुली अब यो 25 चैत 25 गतेदेखि मेला लाग्दो रहेछ। सम्पूर्ण छिमेकी पालिकाहरूलाई पनि के आह्वान गर्न चाहनुहुन्छ?
ल, यो निकै गर्विलो खुसीको कुरा छ। यो निकै ओझेलमा परेको हो कि जस्तो मैले महसुस गरेको थिएँ, तर यो ठाउँको आएर कसैले भ्रमण गर्नुभयो, हेर्नुभयो भने यहाँ चाहिँ आउनुपर्ने रहेछ भन्ने भान चाहिँ पर्छ।
हजुर
त्यसैले गर्दा यो ठाउँलाई अब ओझेलमा परेको ठाउँलाई फेरि यो श्रमदान मार्फत यति साह्रो सुन्दर बनाउनु भयो, यति राम्रो बनाउनु भयो। अब यसको भाग्य बलियो होस्, फलोस् फुलोस् र यहाँनिर चुलाचुली 1देखि चुलाचुलीका सबै 8-9वटा वडाका नै मानिसहरू यहाँ भेला हुनुपर्छ। सबैले यसलाई आफ्नो सम्झिनुपर्छ र आफ्नै हो।
हजुर
सँगसँगै हामीले इलामले हेपेको झापाले नदेखेको भन्ने जुन चुलाचुली भन्ने छ, त्यो चुलाचुलीलाई हामीले अब बुलन्द गर्नुपर्छ भन्ने ठान्दछु। र सबै यहाँ आउनु चाहनुहुनेहरूलाई यहाँको चुलाचुली वार्ड नम्बर 2 मा आएर भ्रमण गरिदिनु हुन म अनुरोध पनि गर्दछु।
हजुर। ल, समय र समयको लागि धन्यवाद।
हस् त, धन्यवाद हजुर। हस्।
चाहिँ यहाँ चाहिँ बिचमा पुल, यहाँ पुल लाउनु आँटेको, पुल कतिको गहिरो छ भनेर हेर्दाखेरि चाहिँ यहाँ कतिको गहिरो छ भन्दा यी यति यति रहेछ। यी यहाँ देख्न सकिन्छ। वडा नम्बर 3 को हाम्रो श्रम संस्कृति पार्टी अध्यक्षज्यूले नाप्ने अवलोकन गरिराख्नु भएको छ। लगभग एक मान्छे एक हात रहेछ भनेर चाहिँ यो जानकारी गराउन चाहन्छु क्या। यहाँ चाहिँ त्यति गहिरो रहेछ है। आमामामामामामा, यहाँ चाहिँ एउटा पुल बनाइदिनु आँटेको छौँ यहाँ।
त्यहाँ होइन होइन, हिलो कतिको छ बाँस?
मुनि हिलो छ कि छैन?
त्यति चाहिँ गाडिन्छ, त्योभन्दा ज्यादा गाडिँदैन नि। चाम्रो माटो छ मुनि, त्यही त मुनि चाम्रो छ होइन?
ल
त्यो
ल, यहाँ हामी चाहिँ यहाँ अवलोकन गर्दैछौँ।
होइन बिचको
श्रमदाताहरू 3 बजेको अवस्था छ। श्रमदाताहरू चाहिँ 60% चाहिँ घर गइसकेको छ। सम्पूर्ण श्रमदाताहरूले चाहिँ यतिखेर श्रमदाताहरूको चाहिँ चप्पल चुटेर के भएको अरे चेली?
यो चप्पल चुटेर नि गाँसेको खोइ आगोमा यसो सल्काएर होइन, बिजोकै भयो त।
हजुर
के गर्ने गर्ने यहाँ होइन?
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक।
यहाँ हामी चाहिँ एकदम यो अर्ग्यानिक तरिकाले गर्नु खोजेको नहोला जस्तो छ।
यो नानीहरू चाहिँ कुन स्कुल पढ्नुहुन्छ
म स्टार।
तपाईँ?
म जनता।
ए ल, पढेर चाहिँ के बन्ने सपना छ हौ तपाईँहरूको?
हल्का डाक्टर।
हाँ डाक्टर बन्ने। ल, चाहना इच्छा पुरा गरोस् पाथिभरा मोकालुङले। यतिखेर वडा नम्बर 2 मा तिनकुने सिमसाकमा चाहिँ तीव्र रूपले यो आउँदो चैत 25 गते चुलाचुली प्रवर्धन महोत्सवको लागि चाहिँ काम सुरु भइरहेछ।
यहाँसम्म सेतो होइन, ठ्याक्कै गर्ने, मुनिबाट रातो हाल्ने, ठ्याक्क बिच पोइन्ट यहाँदेखि मुनि लैजानुहोस् ल।
यी वृद्ध आमाहरू पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ कहाँ भन्नुहुन्छ भने तिनकुने पोखरी, तिनकुने पोखरी, तिनकुने पोखरी। सारा ए अहिलेको युवा जेएनजीहरू पनि नानीहरू पनि श्रमदानमा एकदम तीव्र रहेछ। कुन स्कुल पढ्नुहुन्छ तपाईँहरू नानीहरू?
हामी त बाह्रगोटे पनि पढिसकेको हो।
अब कलेज हो?
हजुर हजुर।
ए ल, अहिलेको मसिनो नानीहरू पनि श्रममा आउनुभएको रहेछ। ल नानी, ल श्रममा आउनुभएको रहेछ। श्रमदान एकदम तीव्र रूपले चलिरहेछ। यहाँ चुलाचुली, ए चुलाचुलीको यहाँ कलर सलरहरू यहाँ गरिरहेछ।
यो हान्नुपर्छ भाइ, हान्नुपर्छ। त्यो तिमीहरूले हानिसक अनि फेरि हान्नुपर्छ ल।
सबजना चाहिँ चुलाचुली महोत्सव को को आउँदै हुनुहुन्छ सक्नुहुनेछ है।
टेन्सन नमान हौ, टेन्सन नमान न यार।
यी कलाकारहरू को को आउँदैछ भनेर चाहिँ यसरी हेर्न सक्नुहुनेछ। अब हामी एकछिन पर चारैतिर यतिखेर श्रम गर्दै गरेको अवस्था छ। चारैतिर चाहिँ यतिखेर बजार कुदार यी आमाहरू पनि यतिखेर आउनुभएको छ। कति नम्बर हो वडा तपाईँहरूको?
हाम्रो 2 नम्बर।
2 मा हो।
हजुर।
ए तपाईँहरूलाई चाहिँ श्रम संस्कृति पार्टी चाहिँ किन मन परेको तपाईँहरूलाई?
आफ्नो के अरे के आफ्नो गाउँ आफै बनाऊँ।
आफ्नो गाउँ आफै बनाऊ अभियान चाहिँ श्रम संस्कृति पार्टीको त्यो छ, त्यो भएर हजुरहरूले मन पराउनु भएको?
हजुर हजुर हजुर।
ए
राम्रो, एकदम राम्रो, पार्टी पनि राम्रो, काम गराए पनि राम्रो, सबको श्रमदान पनि मिल्ने, त्यही भएर हामीलाई साह्रै इच्छा लागेको।
हजुर हजुर, इच्छा लागेको। ल ल हुन्छ।
हजुर।
तर नानी जेएनजी पुस्ताहरू पनि काम गरिराख्नु। कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
त्यही जनता माध्यमिक विद्यालय बस्छु।
ए ल है, उहाँहरू स्वतन्त्र रूपले चाहिँ यसरी चुलाचुली। तपाईँ चाहिँ जहिले पनि किन यसरी मुख छोप्नु? ए म त अर्को अम्बिका चेली होला भनेर। हजुर नमस्कार ए नमस्कार।
नमस्ते नमस्ते।
जे होस्, यो कति गते, 25 गतेदेखि कति गते भन्ने मैले सुनेको थिएँ यहाँ महोत्सव।
1 गते वैशाख। हजुर हजुर हजुर, चैतको 25देखि वैशाख 1 गतेसम्म अरे।
25 गतेदेखि होला।
हजुर कार्यक्रम।
महोत्सव, महोत्सव।
हजुर।
ए ल ल बहिनी नमस्कार।
नमस्कार।
ल है ल है ल है ल है। ए
श्रमदान चल्दैछ है मेलाको लागि।
ल हजुर, चुलाचुली महोत्सव चैत 25 गतेको लागि चाहिँ धुमधाम।
एकदम
वडा नम्बर 2 मा छौँ है हामी, वडा नम्बर 2 मा छौँ।
मेन रोड
वडा नम्बर 2 को चाहिँ
अलिकता यहाँ
महिलाहरू हाम्रो चुलाचुली वडा कमिटी। हेलो अम्बिकाजी, कति गतेदेखि पो यहाँ महोत्सव अरे?
हजुर नमस्कार। यहाँ हाम्रो 25 देखि सुरु हुनु भनेको भाइ।
ए 25देखि। तपाईँ चाहिँ यहाँ अहिले मैले सुनेको विशेष टिम कमान्डर हुनुहुन्छ अरे हो?
हजुर 25 देखि 1सम्म। हजुर हजुर, हाम्रो दिदी बहिनीलाई चाहिँ यसो मिलेर काम गरौँ भन्नको लागि चाहिँ।
ए ल ल ल ल है, चेलीहरूलाई पनि नमस्कार छ है।
हजुर ल धन्यवाद है त।
ल है ल है, आफ्नो गाउँ आफै बनाऊ। तपाईँले एउटा कुरा सोध्नु पऱ्यो भनेको, सोध्नु मिल्छ?
सोध्नुहोस् न।
यो पुष्पा राई भन्ने यो चेली रहेछ, उहाँले भेष छापिदिनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब धेरै धेरै धन्यवाद, स्पोन्सर गरिदिनु भयो, हामीलाई दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद भन्नु छ। ल त्यतिखेर चुलाचुलीको लागि चाहिँ तीव्र रूपले काम चलिरहेको छ। ल बहिनी नमस्कार। के हो अनि 2 नम्बरमा त अनि श्रमदान त भव्य चलिरहेको रहेछ त हो नि।
हो नि, चलाउनु पर्छ नि श्रमदानमा। श्रमदान बन्ने हो देश।
हजुर हजुर, 25 गते यहाँ चुलाचुली महोत्सवको लागि एकदम तिनकुने महोत्सवको लागि तयारी हुनु ए तयारी हुँदो रहेछ।
ए श्रमदान एकदम तयारी हुँदैछ।
ल ल, तिनकुने चुलाचुली महोत्सवको लागि चाहिँ उहाँहरू चाहिँ एकदम
आउनुहोस् है सबैजना श्रमदानको लागि। अब 25 गते मेला लाग्दैछ,
मेलाको लागि एकदम तयारी छ है, तयारी हुँदैछ भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
तयारी हुँदैछ। आउनु होला, सबैजना मेलामा आउनु होला,
ल रमाइलो गर्नुपर्छ। ल भनेपछि त्यतिखेर धान नचाइ पनि हुन्छ होला है?
मेलाको शोभा बढाइदिनु होला। हुन्छ,
ए हजुर, ल ल ल ल ल यतिखेर यो चाहिँ जङ्गलमा किन यो के को नाटक गरेको भन्छ होला यहाँ।
नाच्नुपर्छ नि धान।
यो चाहिँ तिनकुने पोखरीको छेउमा पर्छ। 25 गते मेलाको लागि चाहिँ अतिथिहरूलाई संस्कारको लागि चाहिँ होइन, अतिथि संस्कारको लागि चाहिँ उहाँहरूले सफा गर्दै हुनुहुन्छ है। यो 25 गतेको लागि चाहिँ 25 गते चाहिँ 25 गतेको लागि चाहिँ उहाँहरूले 25 गतेको लागि चाहिँ उहाँहरूले। नमस्कार दिदी।
नमस्कार।
ए भनेपछि यहाँ 25 गतेदेखि चैत 25 गतेदेखि मेला लाग्दो रहेछ होइन? हजुर।
लाग्ने हो,
ए भनेपछि अब तपाईँहरू त सोल्टीहरू आउँदा धान नाच्नुहुन्छ?
नाच्ने
हजुर। ल ल
धान नाच्नुपर्छ। यहाँ डाँडामा आएर धान नाच्नेलाई हामी
ए
घुमाउँदै तर यहाँबाट पल्टी झरिन्छ कि बा धान नाच्दाखेरि नाच्नु चाहिँ अलिक त्यस्तो पल्टी तलसम्ममै जानुपर्छ होला नाच्नु त।
भनेपछि ल ल
गोल्टे गोल्टे पनि छैन भने यहाँबाट।
यो हाम्रो भेष छापिदिने इन्द्रजी हुनुहुँदो रहेछ, सौजन्य सन्दीप गौतमजी पनि हुँदो रहेछ। यो हाम्रो सन्दीप गौतमले भेष छापिदिने सन्दीप गौतमलाई तपाईँ के भन्न चाहन्छ आमा?
हजुर,
के भन्न चाहनुहुन्छ भेष छापिदिनेलाई?
राम्रो भन्नु चाहन्छु, आउँदैन भन्नु।
ल धन्यवाद। अरे सन्दीप गौतम भन्न चाहन्छ।
धन्यवाद, राम्रो भन्नु चाहन्छु।
ल यता पनि फेरौँ, यो सन्तोष राईज्यूले छापिदिनु भएको रहेछ होइन भेष।
सन्तोष राई।
सन्तोष राईज्यूलाई के भन्न चाहनुहुन्छ?
ए धेरै धेरै धन्यवाद, आशीर्वाद।
आशीर्वाद छ। ल ल तयारी भइरहेछ है यता। ल भाइ, तिनकुने पोखरीमा चाहिँ भव्य कलर भइरहेको रहेछ होइन भाइ? भाइको शुभ नाम?
भइरहेछ। मेरो नाम अभिषेक विक।
ए अभिषेक भाइ। ल ठिक छ, एकदम यो भाइले चाहिँ काम गर्दैछ। यो चाहिँ अहिलेको जेएनजी पुस्ताहरू यस्तो शनिबार त कता कता कुद्थे र पनि यत्तिको युवाहरू चाहिँ काम गर्दैछ है।
युवाहरू काम गर्दछ। भाइको शुभ नाम?
मेरो नाम सौरभ घले हो।
कुन स्कुल पढ्नुहुन्छ?
म बास ए के अरे बाह्रकोठे जनता।
ए बाह्रकोटे जनता।
हजुर।
जस यो श्रम मार्फत चाहिँ सरसफाइ कार्यक्रम भइरहेछ, कलर भइरहेछ नि होइन?
हजुर, भइरहेको छ।
भइरहेछ भनेपछि चाहिँ अब यो 25 गतेको मेलामा चाहिँ भाइ यसो धान नाप्ने तयारी गर्नुभएको छ कि छैन?
छैन त्यस्तो।
छैन, पढ्दैछ। ए ल, अहिले बेला भएको छैन भन्नु न।
हजुर।
होइन, बेला भएको छैन।